नमस्ते, welcome to our channel Holistic Online TV। आज हामी Moringa oleifera, the nutritional power house Moringa ओलिफेराको विषयमा चर्चा गर्दैछौँ। मोरिङ्गा ओलिफेरा एक किसिमको जडीबुटी जन्य वनस्पति हो। सामान्य भाषामा यसलाई मोरिङ्गाका रूपले चिनिन्छ। यसलाई प्राय डोमेस्टिक मिरेकल ट्री, बेन तेल रुख तथा हर्सराइडिस रुखको नामले पनि चिनिन्छ। कतै कतै यसलाई शीतल चिनी, कतै मोरिङ्गा, सोइजन, सजीवन विभिन्न नामले मोरिङ्गा ओलिफेरालाई जानिन्छ। यो बिरुवा ट्रपिकल र सब ट्रपिकल जलवायु क्षेत्रमा राम्रो फस्टाउँछ। मोरिङ्गाका लागि समुद्री सतहदेखि 2000 मिटरसम्मको उचाइको वातावरण उपयुक्त हुन्छ। यो रुखको उचाइ 10देखि 12 मिटरसम्मको हुन सक्छ। मोरिङ्गा रुखको व्यास 45 सेन्टिमिटरसम्मको हुन्छ। यसका फुलहरू सुगन्धित र हार्माफ्रोडाइटिक हुन्छन्। मोरिङ्गा फुल सामान्यतया 5वटा असमान पातलो सिरा भएको पहेँलो सेतो पत्रहरूले घेरिएका हुन्छन्। यसको उद्गम स्थल भने भारतलाई मानिन्छ, तर एसिया, अफ्रिका र दक्षिण अमेरिका लगायतका मुलुकमा पनि यो वनस्पति प्रशस्तै मात्रामा पाइएको छ। वनस्पतिको खान योग्य भागहरूमा सम्पूर्ण रूपले पात, डाँठ, त्यसको फल, कोसा, सबै प्रकारका वनस्पतिका मोरिङ्गाका हरेक पातहरू, फलहरू, फुलहरू हरेक किसिमले प्रयोग गर्न सकिन्छ। नपाकेको फल हरियो हुनका साथै बास्नादार पनि हुन्छ। बिउ तयार गरी मटर र नट जस्तै भुटेर पनि खान सकिन्छ। तर यस रुखको लगभग सबै भागहरू परम्परागत जडीबुटी औषधि सामग्रीको रूपमा पनि प्रयोग गरिएको पाइन्छ। लोकल स्तरमा, स्थानीय स्तरमा धेरै यसको प्रयोगहरू गरिएको पाइन्छ। कतै कतै मोरिङ्गाको बिउबाट तेल निकालेपछि बाँकी भएको केक पानीलाई शुद्धिकरण गर्न समेत प्रयोग गरिएको पाइन्छ। मोरिङ्गा फलको बिउको तेल जैविक इन्धनको रूपमा प्रयोग गर्न सक्ने क्षमता हुन्छ। यस बिरुवाको जरा टुक्रा पारिन्छ र यसलाई मसलाको रूपमा समेत प्रयोग गर्न सकिन्छ। न्युट्रिसनल कम्पोजिसनमा मोरिङ्गा ओलिफेरा धेरै धनी रूपमा हेर्न सकिन्छ। भिटामिन्सहरू, अमिनो एसिडहरू, विभिन्न प्रकारको टेट्रोपेन्सहरू, अल्कोहल्सहरू, विभिन्न प्रकारको fat, sterols, vitamins, minerals, antioxidant properties, धेरै कुराहरू यस मोरिङ्गा ओलिफेरामा हुने भएकोले यसलाई हरेक प्रकारले प्रयोग गरेको हामी पाउँछौँ। मोरिङ्गा विभिन्न किसिमको प्रोटिन, भिटामिन, मिनरल्सहरू पाइन्छ। मोरिङ्गामा vitamin A, vitamin B, vitamin 1, vitamin 2, vitamin 3, vitamin 6, folate र एस्कर्बिक एसिड जस्ता लाभदायक तत्त्वहरू निहित रहेको हुन्छ। यसमा calcium, potassium, iron, magnesium, phosphorus, zinc जस्ता मिनरल्सहरू पनि पाइन्छ। मोरिङ्गा चिल्लोको मात्रा पनि कम भएकोले प्राय गर्मी ठाउँका धेरै स्थानीयहरूले परिकारको रूपमा प्रयोग गर्छन्। त्यसैले Moringa is known as a offer more than vitamin C than orange। सुन्तलामा भन्दा बढी भिटामिन सी यसमा पाइएको तथ्य पाउँछौँ। यो मोर आइरन then spinach, हाम्रो हरियो सागसब्जीमा पाउने आइरनहरूभन्दा बढी मोरिङ्गामा आइरन तत्त्व पाइन्छ। मोर क्याल्सियम then milk, दुधमा पाउने क्याल्सियमभन्दा बढी मोरिङ्गामा पाइने रहेको छ भने मोर पोटासियम then banana, बनानामा पाइने पोटासियम भन्दा पनि यो मोरिङ्गामा पाइने पोटासियम चाहिँ बढी रहेकोले मोरिङ्गा कति महत्त्वपूर्ण छ भन्ने कुरा अनुमान गर्न सक्छौँ। मानिसहरूको आहारमा भिटामिन, खनिज र प्रोटिनको कमी भएको हुन सक्छ। यस्तो अवस्थामा मोरिङ्गा ओलिफेरा थुप्रै आवश्यक पोषक तत्त्वहरूको महत्त्वपूर्ण स्रोत हुन सक्छ। मोरिङ्गाको औषधीय गुण र स्वास्थ्य लाभका कारण शताब्दीौँदेखि प्रयोग हुँदै आइरहेको शीतलचिनी, सोयजन, यसमा antifungal, antiviral, antidepressant, anti inflammatory गुण भएको मानिन्छ। यसको उत्कृष्ट स्वास्थ्य, पोषण र वातावरणीय प्रभावको कारणले गर्दाखेरि पनि मोरिङ्गालाई मिरेकल ट्री वा ट्री अफ लाइफ पनि भनेर वर्णन गरिएको छ। विभिन्न पुस्तकहरूमा, विभिन्न अध्ययन रिसर्चहरूमा यस्ता कुराहरू जनाव गरेको जानकारी दिएको पाइन्छ। परम्परागत रूपमा मोरिङ्गाका पातहरूलाई कन्जन्टिभाइटिस रोग निको पार्न र पेटबाट आन्द्राका किराहरू हटाउन औषधिको रूपमा पनि प्रयोग गरिन्छ। ताजा मोरिङ्गाका पातहरूले गर्भवती र स्तनपान गराउने आमाहरूको दुध उत्पादन गर्न पनि सुधार गर्छ। मधुमेहका रोगीहरूले रक्तचाप र रगत ग्लुकोजको मात्रा नियन्त्रण गर्नको लागि मोरिङ्गाको पातको रस प्रयोग गरेको पाइन्छ। छाला र कपालको संरक्षण र पोषणका लागि यो लाभदायक छ। कलेजोको सुरक्षाको लागि मोरिङ्गाको प्रयोग अति नै महत्त्वपूर्ण मानिन्छ। क्यान्सर रोकथाम र उपचारका लागि समेत मोरिङ्गाको विभिन्न प्रकारको पाउडर र यसको एक्सट्र्याक्ट अथवा यसको जुस प्रयोग गरिन्छ। भिटामिन बी, फाइबर जस्ता तत्त्वहरू पाइने भएकोले पेटजन्य समस्याबाट छुटकारा पाउनको लागि पनि यो निकै लाभदायक रहेको छ। यसमा ब्याक्टेरिया विरुद्ध लड्ने क्षमता हुन्छ। यसमा क्याल्सियम र फस्फोरस पाइने भएकोले हड्डीलाई स्वस्थ बनाउन निकै उपयोगी हुन्छ। कार्डियोभास्कुलर प्रणालीको समस्या समाधानका लागि लाभदायक छ मोरिङ्गा। मोरिङ्गाको प्रयोगले घाउ निको पार्नको लागि ठुलो मद्दत गरिरहेको हुन्छ। मोरिङ्गाको प्रयोगले घाउ निको पार्न मद्दत मिल्छ। रगतमा रहेको ग्लुकोजको मात्रा घटाएर मधुमेह र दमको उपचारको लागि यसबाट ठुलो मद्दत मिलेको हुन्छ। मृगौला मजबुत बनाउँछ। उच्च रक्तचाप नियन्त्रण ल्याउन मद्दत गर्छ। आँखा स्वस्थ राख्नको लागि यसले ठुलो सहायता पुर्याउँछ। रक्त अल्पताको समस्या समाधानको लागि मोरिङ्गा अति नै उपयुक्त जडीबुटी वनस्पतिको रूपमा चिनिन्छ। मोरिङ्गा तौल घटाउने, दुख्ने, पोल्ने, सुन्निने जस्ता समस्या समाधान गर्नका लागि, थकान कम गरी ऊर्जा बढाउनको लागि पनि यो अति नै लाभदायक मानिएको छ। मोरिङ्गाको पात प्रशोधन गरेर पनि प्रयोग गर्न सकिन्छ। यसलाई जुस बनाएर, यसलाई पाउडर बनाएर, यसलाई विभिन्न तरकारीहरू, सुपहरू, विभिन्न प्रकारका परिकारहरू बनाएर हामी यसको फाइदा उठाउन सक्छौँ। एन्टिअक्सिडेन्ट र प्रतिरक्षा वृद्धि गर्ने उद्देश्यका लागि यसको उपयोग अति नै महत्त्वपूर्ण मानिन्छ। राम्रोसँग प्रशोधित पाउडर रस तयार गरेर प्रयोग गर्न सकिन्छ भने अन्य विभिन्न किसिमका रेसिपीहरू पनि मोरिङ्गाको पातको पाउडर एक्सट्र्याक्ट बनाएर पनि प्रयोग गर्न सकिन्छ। मोरिङ्गाबाट विभिन्न परिकारहरू बनाएर यसको पोषण महत्त्वपूर्ण रहेकोले हामीले शरीरमा प्राप्त गर्न सक्छौँ। मोरिङ्गाबाट विभिन्न परिकारहरू बनाएर पनि यसको पोषण तत्त्वहरू हामीले शरीरमा प्राप्त गर्न सक्छौँ भने मोरिङ्गा अमलेट, मोरिङ्गाको सुप, मोरिङ्गाको स्टिम करी, मोरिङ्गाका विभिन्न परिकारहरूबाट हामीले तयार पारेका रेसिपीहरूबाट आफूले चाहे जस्तो, आफूले चाहना गरे जस्तो आफ्नो स्वाद अनुसारको फाइदा यसबाट लिन सकिन्छ। हजारौँ वर्षदेखि परम्परागत औषधिमा प्रयोग हुँदै आएको मोरिङ्गा ओलिफेरा एक एसियाली ओरिजिनको वनस्पति हो। यसको थुप्रै स्वास्थ्य लाभहरू भए तापनि हालसम्म भएका अध्ययनहरूले मोरिङ्गाले रगतमा चिनी र कोलेस्ट्रोलमा कमी ल्याउन सक्ने देखाएको छ। यसमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी तत्त्वहरू भएको हुनाले आर्सेनिक टक्सिसिटीबाट पनि बचाउन सकिने कुरा पत्ता लागेको छ। यसका पातहरू अत्यधिक पौष्टिक भएको हुनाले आवश्यक पोषक तत्त्वहरूको कमी भएका मानिसहरूको लागि यो मोरिङ्गा ओलिफेरा सोयजन, सजीवन अथवा शीतल चिनी जे भनेर यसलाई हामीले बुझे पनि यो अति नै गुणिलो वनस्पति जडीबुटी हो। यसको प्रयोग गरौँ, यसबाट हामीले भरपुर रूपले स्वास्थ्य लाभ लियौँ। आजको लागि मोरिङ्गा ओलिफेरा सोयजन अथवा शीतल चिनीको विषयमा यहीँ राखौँ। फेरि भेटौँला। नमस्ते।